नेपालको नक्सा त्रुटिपूर्ण रहेको भन्दै नक्सा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर, अतिक्रमित भूमिको सुरक्षा गर्न माग। हत्या आरोपमा पक्राउ परेका सांसद आलमको थुन्सेक बहस सकिएन, 25 जना कानुन व्यवसायीले बहस गर्न बाँकी, सरकारी बयान जोगाउन प्रहरीलाई चुनौती। राष्ट्रपति विद्यादेवी भण्डारी र बङ्गलादेशी समकक्षीबीच भेटवार्ता, द्विपक्षीय छलफल, उपराष्ट्रपति, प्रधानमन्त्री र राजनीतिक दलका नेतासँग पनि भेटवार्ता। मङ्सिर 14 गतेको उपनिर्वाचनका लागि आज स्थानीय तहमा मनोनयन दर्ता, 37 जिल्लामा रिक्त 52 पदमा उपनिर्वाचन हुँदै। मृगौला किनबेचको आरोप लागेका निदान अस्पतालका सीईओ सहित 5 जना पूर्वपक्षका लागि थुनामा, मानव अङ्गको कारोबार कसुरमा मुद्दा चलाइयो। आपराधिक क्रियाकलाप रोक्न भरपर्दो सूचना आवश्यक हुने गृहमन्त्री रामबहादुर थापाको भनाई, विश्वसनीय सूचना प्रणाली विकास गर्नुपर्नेमा जोड। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुको विकल्प नभएको पर्यटन मन्त्री योगेश भट्टराईको दावी, सहयोग गर्न राजनीतिक दललाई आग्रह। सुगम क्षेत्रमा बस्न लागि पर्ने कर्मचारीलाई बढुवा गर्ने पक्षमा सरकार नरहेको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई, चक्रिय प्रणाली अनुसार व्यवस्था हुने गरी कानुन बनाउनु पर्ने धारणा व्यक्त। सीमा नक्सा दुई देशको सहमतिमा बन्नुपर्ने भूमि व्यवस्था मन्त्री पद्माकुमारी अर्यालको भनाई, आफ्नो भूमि जोगाउन सरकारले कुनै कसर बाँकी नराख्ने जिकिर। देशको राष्ट्रवादी शक्ति राप्रपा भएको अध्यक्ष कमल थापाको भनाई, नेकपा र काङ्ग्रेसको विकल्पको रूपमा उदाउने दावी। 1 किलो सुनसहित विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ, अनुसन्धान भइरहेको प्रहरीको भनाई। नारायणी नदीमा यही महिना मिनी पानी जहाजको परीक्षण गरिने, विशिष्ट व्यक्तिका लागि छुट्टै कुर्सी। अपराजित रहँदै नेपाल बङ्गलादेशमा जारी एभिसी सेन्ट्रल जोन महिला भलिबलको फाइनलमा उपाधिका लागि मालदिप्ससँग प्रतिस्पर्धा गर्ने। अफगानिस्तानको राजधानी काबुलमा बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु, अन्य 7 जना गम्भीर घाइते। र अमेरिकाका कैयौँ ठाउँमा तापमानमा भारी गिरावट, खराब मौसमका कारण 1000 भन्दा बढी हवाई यात्रा रद्द।